मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। के पकाउँदै हुन्छ दिदीले? पाकिसक्यो दिदी सबै?
छैन त, अब खाना र मुन्टा अनि अचार बनाउने।
खाना र मुन्टा अनि अचार। गाइस, गोल भेटाइ। तर हिजोको मासु बबाल भएको थियो दिदी। वाह, कस्तो दामी अचार। अनि भोलि चाहिँ शनिबार गाइज होइन, सो हाम्रो चाहिँ भोलि के प्लान के छ भन्दाखेरि भोलि लगभग लगभग हामी टन्नै हुन्छौँ क्या होइन। अब हाम्रै घरमा छौँ अब 5-6 जना होइन, म, रेगा, अम्मु, मम्मी ड्याडी हुनुहुन्छ होइन। सो मेरो माइन्डमा चाहिँ ठ्याक्कै दिदीलाई चाहिँ भोलि बोलाउँ न भन्ने भयो होइन। अनि भोलि नगरकोट पनि दिदीलाई लग्ने भन्ने सोच्यौँ क्या दिदी। तपाईँलाई सुकुटी मनपर्छ, सुकुटी तपाईँलाई नै खुवाउने। अनि रेगाले चाहिँ खान मिल्दैन गाइज होइन, जसले खान्छ खान्छ, किन भनेपछि लाइक
अनि के गर्ने जाँदैछ त्यत्रो जान त अनि।
अनि बाइक पनि त तिन तिनवटा छ त, बाइक छ, गाडी छ।
अनि फेरि भाइले चलाउनु मिल्दैन नि त अनि।
नै त्यो त मिल्दैन त, चलाउने मान्छे छ नि त दिदी।
ल ल।
तपाईँ टेन्सन नलिनु न। अनि के अरे, के पो भन्न आँटेको थिएँ मैले, हामी अब धेरै पछाडि हामी जाँदैछौँ नि त, अनि सुकुटी रेगाले खान मिल्दैन। अनि कस्तो हामीलाई पनि एउटा लाइक काइन्ड अफ फियर नै भएको छ कि लाइक नखाने हो कि भन्ने, किन अस्तिसम्म त हामीले धेरै खाएको थियौँ नि त। अनि अब दिदीले खानु भएको छैन, लेनिसले खाएको छैन त्यत्रो होइन, अनि प्रज्वल भाइले खाएको छैन होइन। सो उहाँहरूले खाँदा त केही फरक परेन नि त। अनि उहाँको दिदी हामी उहाँ गएपछि जहिले टनाटन खाएर आउने हो क्या गाइज होइन। किन भनेपछि उहाँ मेबी 4-5 जनाले खाने खान्छ, हामी एकजनाले खान्छौँ नि त, लाइक एकजनाको टिमबाट हुन्छ नि त। सो अहिले गएर फेरि चिया र चाउचाउ मात्रै खायो भने थोरै बिल पनि हुन्छ। सो हामी टन्नै गएर होइन, जे होस् टन्नै खाएर आउने, जे होस् दिदीहरूलाई पनि धेरै पछाडि, उहाँहरूलाई पनि धेरै पछाडि हामी जाँदाखेरि चाहिँ लजियोस् हो भन्ने होस् न। सो हामीले चाहिँ त्यो प्लान गरेर आएको छौँ भोलि स्याटरडेको लागि। सो हेर्दै गर्नु होला, आजको भ्लग पनि एकदम रमाइलो हुनेवाला छ, लङ पनि हुनेवाला छ। राति हामी उनो सुनो पनि खेल्छौँ होइन, चट्ट लाएर। अनि यता चाहिँ मैले गाडी चार्ज पनि राखिदिएको छु होइन। हिजो म यहाँ पुगिसके पछाडि म कति 12 बजे पुगेको थिएँ, 1 बजेदेखि चार्ज लगाएको, स्टिल चार्जमै छ गाडी होइन। बिहान 7 बजे हेर्दाखेरि 64% भएको थियो, किनभने 3 किलो वाटकोले हो नि त। अनि अब चाहिँ स्टिल घर जान बाँकी मेबी 50 डेज जति बाँकी होला होइन, 50 डेज जति बाँकी छ। सो अब चाहिँ no more fast charging guys होइन। हिजो पनि 3 चोटि गरिदिइसकेँ होइन। सो फास्ट चार्जिङ चाहिँ त्यति धेरै गर्नु हुँदैन गाइज होइन। अब मलाई फास्ट चार्जिङ घर जाने बेला हुन्छ होला, त्यस पछाडि फास्ट चार्जिङ चाहिँ no more fast charging guys होइन। 3 किलो वाटले नै गर्ने हो, 7 किलो वाटले नै गर्ने हो, तर 80 र 120 किलो वाटले चाहिँ नगर्ने गाइज होइन, फेरि ब्याट्री ड्यामेज नै हुन्छ। म चाहिँ अब गोदाम जान आँटेको छु गाइज। विष्णु भाइ आइसकेको छ कि, विष्णु भाइ आउने बित्तिकै 2 दिन गयो नि त गाउँबाट पनि त्यत्रो कामहरू गरेर थाकेर आएको थियो। अनि अब हामी उता चितवन नगएको भए त म आफै पनि जान्थेँ, अब जानै पर्ने थियो गाइज होइन। सो मैले विष्णु भाइलाई अब आज पनि आज रेस्ट गर, भोलि पनि गर, अनि सन्डेदेखि चाहिँ मजाले गरौँला भनेर चाहिँ मैले विष्णु भाइलाई चाहिँ नाउ भनेको छु। अहिले चाहिँ म दही खाँदैछु गाइज होइन। म खासमा यहाँ माथि दिपाको फोटोसुटको सामान लग्नै बिर्सेको थिएँ, सो लिन आएको थिएँ। अब चाहिँ हामी घर फर्किन आँटेको गाइज। अम्मु अब डेलिभरीको लागि निस्किन्छ, म अब नि घर गएर खानासाना खान्छु। ल बेलुका भेटौँ ल। अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ, अनि अब हामी चाहिँ अब बल्ल खाना खाँदैछौँ। अनि जोस दिदी अब बिस्तारै ब्याक टु the form है, धेरै तारिफ नगरौँ फेरि।
फेरि आज नुन कम फेरि।
हो र? म त ठिक लागिरहेछ, निगुरोमा पनि ठिक छ।
नुन भयो।
आज बोडी आलु नि बवाल बनाउनु भएको छ दिदीले।
टमाटर हाल्छ नि, हाल्दै कि अलिअलि धेरै त हालिनँ।
होइन धेरै छिन हाल्नु दिदी, छिटो
आफूले आउँदैछ।
अब चाहिँ खाना खान लागेको गाइस। दिपाले पनि आजबाट मिनी भ्लग स्टार्ट गरेको छ, फेसबुकमा हाल्छ, हेर्नु होला गएर। तिम्रो सक्यो म्याम फोटोसुट? फोटोसुट सक्यो? मेरो फेरि उता नखराको सामान लिन जानु छ आज मार्केट। चाहिँ अहिले नखराको सामान लिनलाई चाहिँ निस्किसकेको छु। म चाहिँ बाइकमा आज जाँदैछु भिभोमा। अनि यता प्रज्वल भाइले वेट गरिरहेको छु, प्रज्वल भाइ आउँदै होला। विष्णु पनि भर्खर गाउँबाट आएको छ, सो विष्णुलाई पनि रेस्टमा छोडिदिएको छु। अनि रेगाको त अब झन् त्यस्तो छँदैछ। अनि आज प्रज्वल र म चाहिँ जानु पऱ्यो। चाहिँ यहाँ रोकिरहेको छु। पहिला यहाँ कस्तो सफा थियो गाइस, हेर्नु न, अहिले घाँसै घाँस भएको छ। ल गाइस, प्रज्वल भाइ नि आइसकेको छ, अब चाहिँ हामी निस्किनुपर्छ। म चाहिँ नखराको सामान लिएर घर छोडेर गाइस होइन, अब उता लेन्सलाई पनि लिन जान्छ नि त, अनि यसो गाडी साडी धोएर जानु पऱ्यो भनेको।
पानी त के हो अरे, एकैछिन त्यहाँ कत्रो ठुलो परेको थियो, फेरि यहाँ कम कम छ होइन। अहिले चाहिँ गाडी धुन जाँदैछौँ हामीहरू, अनि पानी चाहिँ स्टिल यस्तो परिरहेको छ। फेरि गाडी भन्ने कुरा मलाई फेरि अलिक सफा नै चाहिन्छ क्या, टक्क लगाएर। भित्रको इन्टेरियरहरू पनि अलिक फोहोर भएको छ नि त, अनि त्यो एलो विलहरू पनि यसो सफा सफा गरेर भोलि फेरि नगरकोट जाने हो नि त, त्यही भएर फेरि गाडी त फेरि सफा गर्नै पऱ्यो गाइस फेरि होइन। चलो त्यही अहिले चाहिँ गाडी धुन जाँदैछौँ। अनि अहिले चाहिँ प्रज्वल र म छु, गाडी त्यहाँ धुन राखेर अनि अराबिकामा कफी पिउँदै बस्नु पर्ला गाइस। अनि त गाइस वाइल्ड पऱ्यो, तिमीले फोन राख्यो नि आफ्नो? ल अब चाहिँ दाइले धुन लाग्दै हुनुहुन्छ टक्क लाएर। चाहिँ अहिले अराबिका कफी आइसकेको छ प्रज्वल र म। बाहिर चाहिँ पानी हेर्नु न कस्तो खतरा परेर आएको छ यार। अब पानी बन्द हुन्छ अनि मात्र निस्किन्छौँ हामी। हेर्नु न यहाँ इट्रिम भाइसँग आज धेरै पछाडि भेट्न आएको कि, लाइक मैले भेट्न बोलाएको थिएँ होइन, अस्तिदेखि हाम्रो भेट्ने प्लान थियो नि त। अनि पानीले यहाँ यस्तो बिगारिसक्यो, अब हामी यतै बाहिर बस्नुपर्ने हुन्छ एकछिन कि। तर यहाँ मोटे भएको हेर्नु त, आमा खै पछाडि जाऊ त हल्का। आमामामामामामा कति कति वेट पुगेर इड्रिम? के साह्रो लजाएको त, टाउको त मुनिको मुनि छ त। लगाए जब एकछिन इड्रिम भाइसँग हामी टाइम स्पेन्ड गर्छौँ। अहिले चाहिँ हामी खाजा खाँदैछौँ गाइज होइन। इड्रिम भाइलाई यहाँ यसरी म्यानेज गर्न लागेको छ यहाँ यसरी होइन। अब कहाँ बाहिर बसेर गफ गर्ने कुरा भएन, बाहिर अझै पानी पर्दैछ होइन। ल अब चाहिँ म भाइहरूसँग टक्क टाइम स्पेन्ड गर्छु। हाम्रो चाहिँ सबै खाजा आइसकेको छ गाइज, अब चाहिँ खाजा खाइन्छ अनि निस्किन्छौँ हामी। अहिले चाहिँ बेलुकाको 6:45 भइसकेको छ गाइज होइन। अनि आज चाहिँ भाइहरूसँग टाइम मजाले स्पेन्ड गरेँ। अनि अहिले चाहिँ म लेनिसलाई लिन जाँदैछु। अहिले चाहिँ टाइम 6:45 देखिसक्नु भएको छ अनि जाम पनि छ। अनि म जडीबुटीको जाममा छु गाइज होइन। आज इट्रिम भाइहरूलाई पनि राइड दिएँ होइन। अब प्रज्वल भाइ त प्रज्वल भाइ नै भइहाल्यो, ऊ त भइरहेको छ होइन। जे होस् आजको बेस्ट एक्सपिरियन्स भयो गाइज होइन। धेरै दिन पछाडि भेटेँ नि त इट्रिम भाइलाई पनि, मजा आयो, मोटिभेट हुन्छ गाइज यार। हामी आफ्नै आफ्नै मान्छेहरू पनि भेट्दाखेरि लाइक एउटा भाइब चाहिँ सेम मिल्ने टाइपको मान्छे भयो भने चाहिँ लाइक अति मजा आउने क्या गाइज होइन। अनि अहिले चाहिँ त्यो लेनिसलाई लिन जाँदैछु। आज राति उनो सुनो खेलिन्छ, बबाल रमाइलो हुन्छ गाइज। हामी चाहिँ रुममा पुगिसकेको छौँ। अब सबजना हामी रेडी भइसकेको छौँ। अम्मो चाहिँ डेलिभरी गरेर आउँदैछ। ए लेनिस छ, विष्णु भाइ छ, रेगा छ होइन, टक्क लाएर। अनि हाम्रो खै यहाँ ल्याउन, यहाँ म चाख्दैछु त,
ठिक्क हुन्छ होइन।
अलि चोक्टाइ पो दिने हो त। वाउ माया,
पिरो छ, पिरो।
बेसमा एउटा चोक्टा पनि हालौँ न हौ, हड्डी नभएको
म त हड्डी नभएको।
बबाल भएछ यार माया।
चक्का पनि खान्छ।
आइटमहरू छ नि अरू पनि, यहाँ पनि छ त मासु त के हो
फ्राईमा बनाउने हो क्या त्यो, एउटा ग्रेभी।
भयो कि भयो, माया दियो न यार, खाइहाल्छु।
नुनहरू, नुन के कति पुगेको छैन, अलिकति हाल्ने कि
नै अहिले
नुनै लगाउँछ।
गाइज हेर्नु है, यहाँ दाल फेरि भट्टुमा बनाइ सोच्नु होला, त्यस्तो नसोच्ने, जस्ट उमाल्नलाई युज गरेको है। यहाँ मटन फ्राई बनाउने, यहाँ यो, अनि खै त अरू तरकारी, हरियो तरकारी चाहिँ ए गाइज।
पाकिसक्यो।
ल गाइज परवल पनि ल्याउनु पर्ने
परवल छ।
आछ नबनाउने माया नि।
भोलि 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 बिहान भनेको।
ल
भोलि
आज गाइज दह्रो रमाइलो हुनेवाला छ।
मलाई कस्तो भएको छ चाहिँ भन न अलिकति केही टेस्ट। मैले आज छुट्टै तरिकाले बनाएको हो कि यो।
मलाई त थकाली जस्तो लागिरहेछ, बबाल मिठो लागिरहेछ के, मिठो छ कि माया, तिमी टेन्सनै नल्याउ न यार।
यहाँ काट्नु पर्ने छ
टक्क लाएर लगाइ। जब चाहिँ हाम्रो कार्यक्रम के कस्तो हुन्छ, कसरी गर्ने होइन, के गर्ने टक्क म देखाउँदै गर्छु होइन।
ल्याउनु
लगाए यहाँ अब यहाँ सबै कुराहरू पाक्दैछ टक्क लाएर होइन। यहाँ हेर्नु यसरी यहाँ सबै कुराहरू बन्दैछ होइन। अम्मु पनि अघि नै आएर फ्रेस फ्रेस भएर बसिरहेको छ। अम्मु पनि अघि नै आएर फ्रेस फ्रेस भएर होइन, एकछिन अम्बा लिन गएको थियो। यहाँ केटो नै आइसकेको छ टक्क। आज चाहिँ मलाई कस्तो उता ढकिरहेको जस्तो लागिरहेको छ यार। मतलब यही हुन्छ नि त, यत्तिकै जानुहुन्छ नि त। यसपालि त मजा आउनेवाला छ गाइज। लगाइ अहिले चाहिँ सबैजना भइसकेको छ। अम्मु पनि अघि नै डेलिभरी गरेर नुहाइधुवाइ गरेर सबजना यहाँ पनि पाक्दैछ होइन। ल गाइज अम्मुले यहाँ
हो हो हो
बब्बाल छ बब्बाल।
नाइस, यो नुनले झन् मजा आयो क्या।
म चाहिँ अमिलो लाग्यो त हौ फेरि।
गुलियो छ त।
गुलियो छ त।
मेरो जिब्रो पनि त्यस्तै छ।
मेरो माइले पनि मिनी भ्लग सुट गर्दैछ है।
यस, फेसबुकमा हेर्न।
गुलियो रहेछ, एउटा चाहिँ अमिलो परेको रहेछ।
नुन अरू चाहियो होला यार।
माथि तानिदियो धोका माया, नुन ल्याइदेऊ न अरू।
मतलब जस्तै के अरे
गाइज यहाँ हामी चाहिँ हाम्रो चाहिँ पाँच भाइको कुरा है चल्दैछ यहाँ, टक्क रेखाले आफ्नो अपरेसनको एक्सपिरियन्स सेयर गर्दैछ होइन।
ऊ के जस्तै प्रेग्नेन्ट भएपछि त्यो।
यस रमाइलो भइरहेको छ यार आज।
टेनिसलाई उतो मासु हाल्ने एउटा कचौरा, कचौरा चाहिँ
गाइज आज होइन कस्तो कस्तो लागिरहेको छ लिनिस
ए दसैँ तिहार आए जस्तो लागिरहेको छ यार।
ल्याएन न, मासु हाल्ने
है? यहाँ नि सबजना।
सेम।
अब हामी दसैँ तिहारमा हुने यति नै हो, त्यही हो।
सबै हाल्नु पर्दैन अनि भोलि दाना मात्रै हाल्नु न, यो सेवा मात्रै खानु।
अब उता गएपछि गाउँको मान्छे अङ्कल आन्टीहरू हुन्छन् कि, तर अब हामी हुने यही त हो नि,
रियल
रियलमा जस्तो छु।
यो खान्छु
यस्तै चुडिलमा
कति हाल्दैन है, हाल्छु है।
गाइज हेर्नु है, मजा आउँछ।
यो पालि त च्याउ
गाइज तपाईँहरूले अम्मु कहाँ छ अम्मु कहाँ छ भन्नुहुन्छ, मैले अम्मुलाई लुकाएर राखेको छु कि गाइज। अम्मुलाई म कम देखाउँछु नि त, देख्नुहुन्न तपाईँहरूलाई।
मेरो फोनबाट पनि थोरै गरिदेऊ न माया।
अम्मु अलिकति लाइफमा के छ अरे अम्मु, अब के भन्दैछौ?
लाइफमा अलिकति बिजी छु गाइस होइन।
सिरियस भइसकेको छ कि मैले कि यहाँ दह्रो लेक्चर लेखेको छु नि त, सो अलिकति त्यो छ होइन। अम्मु कतै गएको छैन गाइज, यतै छ होइन, टक्क लाएर मेरै बाबु हो, यहाँ मैले गोजामा राखेर राखेको छु अम्मुलाई।
अब मुना एकैचोटि प्रगति गरेको देख्छौ नि।
मम्मी छोरीको फोन दिनु त, भ्लग बनाइदिन्छु। ल गाइज अब चाहिँ हामी खाना खान लागेको है, सर लाएर है।
सुरु गरेँ है त म।
ल सुरु गरौँ, सुरु गरौँ।
सुरु गरौँ, सुरु गरौँ।
लाग्छ सिटी।
ल है त गाइज,
कस्तो भएको छ?
खाउ त, ट्राई गर त कस्तो भएको छ दिनुहोस्।
अहिलेसम्म त मिठो छ।
ल
ए मासु खाएकै थिएन नि त।
बब्बाल
मासु खाएको छैनस्? ट्राई गर न, मासु ट्राई गर त कस्तो छ भनौँ भने।
मिठो छ।
हो
दामी छ।
जबरजस्ती मिठो भन्न चाहिँ पाइँदैन फेरि।
पानी गिलासमा छ कि?
कस्तो छ म?
मिठो छ।
बेस्ट। विष्णु देखा यो
बब्बाल। केटाले त नआएको।
अब त पत्ता हो सबैले भनेपछि।
मिठो छ हौ। ड्याडीले
गोलगप्पा जस्तो।
गाइज आज लिटरली यार यस्तो मजा आइरहेको छ नि, कुरै छोडिदिनु आज त।
अङ्कल जाम लाग्यो अलि हिँड्न बसपार्कसम्म, अनि पच्छ।
हिँड्दै
हिँड्न जाम लाग्यो अनि पच्छ अनि खाना।
बस पार्कसम्म।
अस्तिको पालि त तपाईँ साइकल लिएर गइदिनु भयो नि।
बसपार्क?
साइकल चलाएर जानु भएन।
बसपार्क जानुभएको हो?
ए तिम्रै साइकल के आधी बाटोसम्म जानुभएको थियो त।
साइकल लिएर जानु।
ए
ए त्यो साइकल लिएर।
गाइज आज लिटरली यस्तो मजा आइरहेको छ, हाँसो मजा गर्दै खाइरहेको छ आज त। के कसो माया?
यस भन है भन।
विष्णु खाना
मार्को खाना
रेखो खाना किन
मैले थपिसकेँ।
अनि रेगालाई त पेलाउनुहुन्न माया, यसलाई
किन र
अब हुन्छ के
जबरजस्ती गर्नुहुन्न माया।
मलाई त जति सक्दो
अम्मुलाई हो क्या?
मेरो त के यहाँ धेरै छ।
मायाहरू ग्रेभी थाहा न।
गाइज आज हेर्नु न यस्तो खाना पेल्या छ, यस्तो खाना पेल्या छ कि आज
थाहा छैन त मैले।
थाहा।
पेट टन्न होइन कि गाइज, पेट फुट्ने गरी खाइएछ आज त हामीले।
बेसार पनि कति हालेको छ सोध्नु।
आज त हामी यस्तो खाएको छ, यस्तो खाएको छ होइन, पुरै यहाँ हेर्नु खाली हुने गरी सबै चाहिँ फाले छैन है, सबै चाहिँ खाएको फाले अरे।
सबै फाले कि आज त। यो चाहिँ यत्रो मासु के हो त?
अब
मैले त केही फालेन, खाए फाल्यो।
यो रेगु निकै फाल्ने भएको कि म त।
फेकु महाराज हो के,
फेकु महाराज
फेकु महाराज हो नि त।
अब चाहिँ रिस उठ्दैछ नि फेरि।
ल ल म भोलिदेखि अब भातै खाने,
नखाऊ बरु, किन फाल्नु? खानु पर्दैन,
फेकुमा
अनसन बसिदिन्छु भोलिदेखि।
बस्देऊ।
माइतीतिर गएर,
त पनि प्रोटेस्टमा गएर अनसन बस।
माइती गएर।
मेरो यो चाक सन्चो भएन, मेरो यो भौँसरीवालाले 13% ट्याक्स लगाइदियो भनेर।
त्यस्तो गरेर
गाइज आज
सबभन्दा ठुलो आवाज यसैको मेरो पहिला पहिला मेरो भन्नुहुन्थ्यो
हो र
यो मान्छे लास्ट कराउँछ कि कम्ता कराउँछ ड्याडी, यिनीहरू सिनर्जी सब आवाजमै हो।
अघि उता कोठामा बस्दा पनि यति ठुलो स्वरले कराइरहनु भएको थियो नि।
पुरै रेडी भौँसरीवालाको।
झन् बाहिर गएको छ यार आवाज। बरु म आज भोलि बिस्तारै बोल्छु है, हो कि होइन भन्नु
अब भर्खर त 2 दिन भयो त तिमी आएको,
जलिया।
नै, जे भए पनि
अब अहिलेसम्म त बिस्तारै सुनिरहेको छु, अब 2-4 दिन पछाडि त्यही हो।
ए भर्खर भर्खर नयाँ भएछ नि त, त्यही भएर बिस्तारै बोल्यो।
लजाइरहेको छन् कि यिनी,
होइन भोसरी
सब उठिहाल्यो के
उठ्ने हो कि।
गाइस थाहा छ होइन, यत्रो केटै केटा छन् होइन, कोही केटी साथी छैन होइन, म मात्रै हुनुहुन्छ। तर अब हाम्रो उमेरमा त एउटा कुरा मिल्ने भनेको त हाम्रै उमेरको हुन्छ नि त। तर सबैजना केटाहरू छन्, म मात्रै केटी छु र पनि यति भाइ मिल्छ नि गाइस, कुरै छोडिदिने। अनि यति रमाइलो लाग्छ मायाको साथी भाइ जोसुकै भए पनि I enjoy a lot के गाइस, अ लट। त्यही हो, मजा आयो आज, मजा आयो कि नै तिमीहरूलाई चाहिँ?
मजा कहाँ पचाउन जाने होला अब हजुरलाई चाहिँ।
खै त लु आमामामा।
यता पनि आयो होला त फ्यामिली पाक खै।
अलि हाम्रो आउँदैन अलि।
यता
एमएमए फाइटरहरूको आउँदैन कि अहिले। मेरो आउँछ होला त मेरो माया त महाकसम बिचमा इरिटेट भएर टक्कै मन नपरेर आउँदैन।
कपाल त भगवान् यति यति मन परिरहेको। I swear यत्रो टाउको देखाएको छ कि तिम्रो, यत्रो स्वाक्कै छैन।
तर होइन त्यस्तो अहिले चाहिँ अलिकति हल्का कता के नमिल्ने।
है मैले गएको बेला मन परेको
पखाला माया गाइज लिटरली आज यस्तो मजा आएको छ नि गाइज, कुरै छोडिदिनु होइन।
अनि आन्टी तपाईँलाई यति मात्रै मन पर्यो सेलको?
अनि भर्खर एकछिन, अनि यहाँ आमा छोरीले एकैछिन, अनि आमा छोरीले चाहिँ यहाँ यसरी बनाउँदैछन्, भाँडासाँडा माझ्दैछन् होइन।
तपाईँलाई
अहिले चाहिँ रातिको 12 बजिसकेको छ गाइज होइन। अनि हेर्नु न हामी के गर्दैछौँ।
लुप गर्दैछ।
अनि हाम्रो चाकु महाराज चाहिँ त्यसरी खेल्नु परेको छ होइन।
लु म त सुरु सुरुमा बाइक चलाउने भयो भने ब्रेक सेक त नहेरिकन लगाउँथेँ नि होइन साथी,
ल
विष्णु एकैछिन, एकैछिन विष्णु एकैछिन।
ब्रेक सेक त
अनि यहाँ हेर्नु न,
अचम्मै लाग्यो कि केटोले त्यस्तो भन्दाखेरि।
हेर्नु न सबजना यहाँ यसरी हामी गेम खेल्दैछ। यता चाहिँ टम एन्ड जेरी भइहाल्यो होइन। अनि म चाहिँ धेरै गेम खेल्दैन गाइज, 2-3 गेम खेलेर तपाईँहरूले
ए अनि हामी चाहिँ खेला खेलै गर्ने होला।
त्यही भने ए के
त्यही त।
होइन ऊ खेल्ने हो खेल्ने, म पो भिडियो एडिट गर्छु त,
भन्यो के भन्न चाहिँ त के
भन्न चाहिँ तैँले के खोज्या
म एडिट गर्न जान्छु, तिमीहरू खेल भनेको के मेरो।
ए
त भिडियो एडिट गरेर किन राख्दिनस् है खासमा त?
अब मैले भिडियै छैन बाबु,
त्यही भने के
लटपट लटपट गरेर बस्नु साले।
नै भिडियै छैन,
त कति बेला भिडियो एडिट गर्छस्, त कति बेला सुत्छस्?
सुल्टो रहेछ क्या यसमा फेरि।
सब गरिहाल्छु क्या म।
मैले हेरेकै थिएन हेर।
ल गाइस
तिमीले हो कि कसले मिलाइरहेको थियो फेरि?
हाम्रो चाहिँ उनो खेलेर सकिसकेको छ गाइस। धेरै कस्तो दिपाले डिटेक्ट गरेँ कि मेरो क्यामेराले पनि दिपाले कति माया गर्ने हो।
म छु माया।
अहिले भोलि बिहान फेरि उठ्न सकिँदैन नि त गाइस होइन, किनभनेपछि हामीले यत्तिकै पनि खाना खाने बेला टाइम स्पेन्ड गऱ्यौँ नि त। अनि मेरो फेरि भिडियो पनि एडिट गर्नु छ। सो भोलिको अब प्लानहरू नगरकोट जानु छ, रमाइलो गर्नु छ। अनि त्यही हो। अनि अहिले चाहिँ यहाँ मिनिक सेड्युल आउँदैछु। सो अब चाहिँ 1 बज्न थालिसकेको छ गाइज होइन। अब चाहिँ म भ्लग इन गर्छु अनि भ्लग एडिट पनि गर्छु, किनभने मसँग ब्याकअपमा नथिङ गाइज। तपाईँहरूले पुरानो भ्लग पुरानो भ्लग भनेर चाहिँ भन्नुहुन्थ्यो नि त, त्यही भएर मैले पुरानो भ्लग सबै सकाइसकेको छु गाइज होइन। सो मसँग केही पनि छैन। अनि यतातिर चाहिँ हाम्रो टोलीहरू सुत्न थालिसकेका छन्। अब म पनि भ्लग स्लग एडिट गर्छु अनि सुत्छु। सो अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.